त्यो सुगालाई जब झम्टाउनु भयो र त्यसको हत्या गरिदिन्छु भनेर पाल्नु भएको थियो, त्यो सुगा दौड्दै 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 गएर ज्यान बचाउनका लागि जेठो सुगा अहिले मन्दराचल पहाडमा गएर बस्यो। मन्दराचल पहाडमा गइसकेपछि जेठो सुगा मन्दराचल पहाडमा गएर बडो आनन्दका पासमा बस्यो महाराज। कान्छो सुगा चाहिँ गरबासमा गयो। जेठो सुगा पूर्ण ब्रह्मज्ञान भएको कारणले अहिले महाराज जब सुखदेव स्वामी भएर जन्मियो, कान्छो सुगा चाहिँ जब यस्ता प्रकारबाट कान्छो सुगा चाहिँ महाराज परीक्षित भएर जन्मनुभयो र अनि यो मेरो भाइ भन्ने उहाँलाई थाहा थियो, उहाँ मेरो दाइ भन्ने थाहा थिएन। र बन्धु चिन्ने त्यो विपत्ति महा बन्धुको रक्षा बन्धुले गर्नुपर्ने हुनाले राजा परीक्षितका हजुरमा शुकदेव स्वामी श्रीमद्भागवत नाम गरेको ग्रन्थको वर्णन सुनाउनका लागि त्यहाँ पाल्नुभयो। अनि त्यसपछिबाट राजा परीक्षित नाम गरेको महाराज।